हेलो, नमस्कार, टासी दिले फ्याबुलो, welcome back to my channel. So फेरि पनि हजुरहरूलाई एउटा रेसिपी सेयर गरिरहेको छु। I hope enjoy गरेर हेरिदिनुहोस् अनि लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है, अनि सपोर्ट अनि माया बनाइराख्नुहोस्। सो यो चाहिँ हो garlic potato. So garlic potato पनि इट्स आफ्नो आफ्नो वेमा अहिले त प्रायः म्याक्सिमम् आफ्नो आफ्नो वेमा बनिन्छ है। यो हेर्दै जानुहोस्, स्टाइल चाहिँ यो तरिका हो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्दै जानुहोस्। तर अलिकति यो पहिला चाहिँ ग्रेभी बनाइसकेको थियो हाम्रो चाहिँ है। यो चाहिँ हाम्रो अब सेफले अलिकति बताइदिन्छ। लु सेफ, के के चाहिँ यसै हालिदिएको अलिकति बताइदिनु पऱ्यो।
तपाईँको chop onion, chop garlic, chop green chilli, तपाईँको त्यसमा ससहरू आयो।
त्यति होइन?
हजुर।
त्यो हालेर चाहिँ तपाईँको यसरी भुज्नुपर्ने हुन्छ है। केही सिम्पल छ एकदमै। यो चाहिँ आलु अलिक मन पराउनेहरूले, अलिक स्पाइसी खानेहरूले एकदम। त्यहाँदेखि यो फ्राई गरेको आलु अलरेडी छ है। त्यहाँदेखि यसमा टच गर्नुपर्ने हुन्छ है। त्यहाँदेखि यसलाई अलिकति मजाले पकाउनु पर्ने हुन्छ। केही छैन, मेक it easy एकदमै है। त्यहाँदेखि त्यो चाहिँ एकदमै तपाईँहरूको एकदमै गार्लिक पोट्याटो चाहिँ एकदम प्रिपेयर। अहिले एकदमै सर्टमा तपाईँहरूलाई यो सस पनि अहिले चाहिँ म अलिकति भित्र बिजी हुनुको कारणले गर्दाखेरि चाहिँ अलिकति सस बनाउनु चाहिँ प्रिपेयर देखाउन सकिनँ है। त्यही कारणले चाहिँ अब नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई यो एकदमै सस पनि कसरी बनाउँछ है, त्यो बनाएर तपाईँहरूलाई देखाउने छु। सो गार्लिक पोट्याटो, ओ, यो गार्लिक पोट्याटो पनि
आलुदम जस्तो हो त।
हेर्नुहोस्, यो चाहिँ अलिकति हाम्रो कलर चाहिँ अलिकति डिफ्रेन्ट आइरहेछ। यो अलिकति हेर्नु पर्दाखेरि अलिकति हुनु चाहिँ त्यस्तो हुँदैन हो। हो। अब टेस्ट चाहिँ त्यस्तै हुन्छ, तर कलर अलिक डिफ्रेन्ट छ है। अझ अलिकति डिफ्रेन्ट गर्नु बनाएछ है, ठिकै छ। अब नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई प्रपर यो गार्लिक पोट्याटोको रेसिपी हजुरहरूलाई सेयर गर्नेछु। ओ भाइ, उयो बुफेमा हाल्देऊ है। सो अरू पनि यो प्रायः म्याक्सिमम् सबै रेडी भइसकेको छ है, रेडी। के के छ यो गोबी मटरको सब्जीहरू तपाईँलाई यो बुफेमा कम्प्लिट भएपछि चाहिँ देखाउने छु के के रेसिपीहरू मतलब छ है, तपाईँहरूलाई रिभिल गर्नेछु। यहाँ एकदमै लगातार उयो हालिदेऊ गार्लिक पोट्याटो। यहाँ चाहिँ हाम्रो सेफले यहाँ स्विट खिर बनाउँदैछ। यो त खिरहरू त एकदम हामी नेपालीहरूले त एकदम रुचाएको, जहाँ पनि खिरहरू त चलि नै हाल्छ है। त्यस्तै हो, अब खिरको इन्ग्रिडियन्ट्स त तपाईँहरूलाई नबताए पनि हुन्छ, तपाईँहरूलाई हजुरहरूलाई सबै नै थाहा भएकै कुरो हो। यहाँ यो चाहिँ तेल सफा गर्नु चाहिँ हेर्नुहोस्, यो तेल एकदमै मैला छ है, यसलाई चाहिँ कसरी सफा गर्नुपर्ने हेर्नुहोस्। एकपल्ट हामी ट्राई एउटा एक्सपेरिमेन्ट गर्दैछ। तपाईँहरू पनि एकदमै तेल मैला भएको छ भने चाहिँ यसरी गर्दाखेरि एकदमै सफा हुनेछ, एकदम वेस्ट जाने छैन। हेर्दै जानुहोस्। हेर्नुहोस् है, यो पनि एउटा एकदमै चाहिँदो कुरा हो। एकदमै तेल मैला भएको छ भने सफा कसरी गर्नुपर्ने, ज्यादा तेललाई एकदम वेस्ट हुँदैन। ट्राई गरिरहेछ, हुँदैछ, यो अलिअलि सफा त भयो है, यसमा अलिक अझै हाल्नुपर्ने रहेछ। हेर्नुहोस् है, यो एकदमै अघि कालो घोर घनघोर कालो भइसकेको थियो, तर अहिले चाहिँ अलिकति अथवा हुँदैछ, अझै हेर्दै जाउँ। अहिले लास्टमा त कस्तो भयो चाहिँ देखाउँछु। यसमा चाहिँ के के गर्नुपर्छ भन्दाखेरि कर्नफ्लावरलाई पानीमा घोलेर त्यो मैला तेलमा चाहिँ सुइँ खर्रेकोमा चाहिँ हाल्नुपर्छ। त्यहाँदेखि चाहिँ एकदमै तपाईँहरूको सफा हुन्छ। सो अलिकति हामीले त्यो एक्सपेरिमेन्ट गर्नु खोजेको थियो, तर त्यस्तो चाहिँ अलिकति अथवा चाहिँ भयो। त्यस्तो चाहिँ एकदमै सेतो चाहिँ एकदमै एकछिन चाहिँ हेर्दै र पनि एकछिन हेर्दै एकछिन वेट एन्ड वाच, एकदम स्किप नगर्नुहोस् तपाईँहरू, हेर्दै जानु सफा हुन्छ कि हुँदैन। एकदम मैला तेललाई चाहिँ सफा बनाउँदैछ है। हाल्नु चाहिँ त्यही हो, कर्नफ्लावरलाई पानीमा घोलेर मैला तेलमा हालेर खर्रेको तेलमा हाल्दाखेरि एकदम हेर्दै वेट एन्ड वाच। तपाईँहरूको मेनु चाहिँ कम्प्लिट भयो है, यस्तो छ है। यो भयो hot and sour soup, salad, अझ गोल्डफिङ्गर छ, यहाँ रोटी आउँदैछ है। यो भयो स्टिम राइस, दाल फ्राई, पिकल भयो। फर्स्ट वान is कोबी मटर, सेकेन्डमा चाहिँ पनिर दो प्याजा हो। यो चाहिँ अघि बनाएको तपाईँहरूलाई रेसिपी देखाएको, यो गार्लिक पोट्याटो। सो यो चाहिँ राइस खिर हो। सो आज चाहिँ यस्तो छ है। सो यहाँ गेस्टहरूले पनि एकदमै खाँदैछ गेस्टहरू।
गेस्टहरूले पनि डिनरको मजा लिँदैछ है। सो यही भन्दै हजुरहरूलाई मेरो एउटा सानो मिनी भ्लग है इन्ड गर्दै लाइक, सेयर, सब्सक्राइब भन्दै हजुरलाई tata, bye bye, take care.